विशेष गरी गोर्खा जातिको 11 जात गोष्ठीको विषयमा विशेष गरी हालचाल जुन चाहिँ जनजाति मान्यताको विमर्श अनि चर्चा चलिरहेको छ, के दार्जिलिङ, के सिक्किम, के भारतका उत्तर पूर्वाञ्चल गोर्खा क्षेत्रहरू संसदभित्र पनि अहिले हामीले हालैमा हेऱ्यौँ, आसामका एकजना एमपी रामप्रसाद शर्माजीले जिरो आवरमा गोर्खा जनजातिका कुरा राखे। र हामी विशेष गरी जनआन्दोलन पार्टी युवा पक्षबाट हामी यहाँ के भन्न चाहन्छौँ भने जनजाति हुने नहुने कुरा भविष्य गर्भमा निश्चित छ, त्यो भविष्य कुरा हो। तर हामीले के देख्यौँ भन्दाखेरि विगत संसदको शीतकालीन सत्र अवधि एक महिना मोटामोटी संसदको संसदीय सत्र चल्यो, त्यसमा दार्जिलिङ खालि होइन, सिक्किम खालि होइन, भारतवर्षभरिका जुन जुन प्रान्तहरूमा राज्यहरूमा गोर्खाहरू बस्छन् उहाँहरूले एक महिनासम्म त्यो शीतकालीन अधिवेशनमा जनजातिको बिलको प्रतीक्षा गरे, अपेक्षा गरे, तर बिल आएन। अहिले हिजो अस्ति 31 जनवरीदेखि हामीले हेर्दैछौँ 13 फरवरीसम्म अहिले चल्दैछ बजेट सेसन। अनि विशेष रूपले हामी के भन्न चाहन्छौँ भने अब यो गोर्खा जनजातिको मामिला भनेको त्यति पोलिटिकल मामिला होइन, यो त्यति ठुलो राजनीतिक मुद्दा होइन जसरी बनाइँदैछ। खासमा यो भन्नु भने राजनीति कम्ती अनि अफिसियल अथवा अधिकृत विषय बढी हो। तर अहिले हामी देख्दैछौँ भारतीय जनता पार्टीले अन्य धेरै राजनीतिक सङ्घ संस्थाका साथीहरूले, दलका साथीहरूले यसलाई एउटा टोटल्ली पोलिटिकल मुद्दाको रूपमा यसलाई अगाडि लाने काम गर्दैछ। अनि यसमा हामीले के देख्यौँ भन्दाखेरि अब यो भारतभरि गोर्खाको सवाल भएकोले गर्दाखेरि, एउटा कन्सर्न विषय भएकोले गर्दाखेरि जनआन्दोलन पार्टीले बुझ्यौँ यो दिशामा, यो विषयमा हामीले जनतालाई स्पष्ट कुरा राख्नुपर्छ। जनआन्दोलन पार्टीलाई घरिघरि जनताले सिक्किमबाट, दार्जिलिङबाट, दार्जिलिङको धेरै भूभागबाट यस विषयमा हाम्रो टेक अडान अथवा अहिले जनजातिको स्ट्याटस अवस्था कहाँसम्म पुग्यो त्यो हामीले बताउनु पर्ने हामीले आफ्नो आवश्यकता अनि दायित्वबोध देख्यौँ। र यही विषय लिएर हामीले हिजो अस्ति मात्रै 10 तारिक नोभेम्बर महिना 2018 सालमा जनआन्दोलन पार्टीको पक्षबाट हामीले गोर्खाहरूको 11 जात गोष्ठीको जनजाति विषयमा चाहिँ स्ट्याटस कहाँ पुग्यो भन्ने विषयमा हामीले एउटा आरटिआई गरेका थियौँ। अनि त्यो आरटिआई कपी चाहिँ आज हाम्रो हातमा छ। 14 जनवरी 2019 को दिन चाहिँ यो आरटिआई हाम्रो हातमा आयो। अनि यो आरटिआईमा हालमा जनजातिको स्टेटस विषय लिएर के कति लेखे हामी स्पष्ट रूपमा बताउन चाहन्छौँ। एउटा कुरा हामी सुरुमा भन्न चाहन्छौँ, नरेन्द्र दामोदर दास मोदीज्यू 2014 सालको लोकसभा इलेक्सनको अवसरमा त्यो टाइममा चाहिँ उहाँले भन्नुभएको थियो, हामीले जब हाम्रो भारतीय जनता पार्टीको केन्द्रमा सरकार बन्नेछ हामी त्यति बेला गोर्खाको 11 जात गोष्ठीको जनजातिको सवाललाई चाहिँ सरकारमा आउने बित्तिकै हामी प्राथमिकताको साथ काम सुरु गर्छौँ भन्नु यो वचन दिनुभएको थियो। त्यसपछि भारतीय जनता पार्टीको पूर्ण रूपमा केन्द्रमा सरकार गठन भयो, त्यो पनि बहुमतमा, त्यसलाई हामी एक्सक्लुसिभ मेन्डेट भन्न चाहन्छौँ, विशिष्ट जनमत दिएर। अब गोर्खाहरूको सवाल भनेको देशमा छुट्टै राज्य गोर्खाल्यान्डको सवाल हो र त्यसपछि 11 जात गोष्ठीको सवाल पनि जोडियो। अनि यसमा चाहिँ के छ विशेष भन्दाखेरि अब 2014 सालपछि हामीले क्रमिक रूपमा एउटा घटना हेऱ्यौँ भने अप्रेल महिना 2016 सालमा जनजातिको मुद्दालाई लिएर, जनजातिको सवाललाई लिएर भारतको जनजाति मन्त्रालयबाट एउटा कमिटी बन्यो जसको नाम अशोक पाई कमिटी थियो। अशोक पाई कमिटीले काम गर्दै थियो। त्यसपछि फेरि अशोक पाई कमिटीको चेयरम्यान अशोक पाईज्यूलाई के अरे मन्त्रालयबाट अर्को विभागमा स्थानान्तरण गर्ने काम भयो। त्यसपछि फेरि भिसु मैनी कमिटी गठन भयो। अनि भिसु मैनी कमिटीले पनि दार्जिलिङ आएर, सिक्किम आएर, सिएमलाई भेटेर सिक्किमको दार्जिलिङको धेरैवटा एरियामा घुमेर चाहिँ जनजातिकरणमाथि उहाँले स्टडी गर्ने काम गर्यो। त त्यो कमिटीको पनि रिपोर्ट आएन। र हिजो अस्ति 30 तारिक नोभेम्बर 2018 को दिन फेरि मोटा भन्छ मिनिस्ट्री अफ ट्राइबल अफेयर्सबाट फेरि एउटा नयाँ कमिटी बन्यो जसलाई हामी सर्ट फर्ममा छिरिङ कमिटी भन्न सक्छौँ। त्यो 3 सदस्यीय कमिटीले जनजाति मन्त्री जुएल ओरामज्यूको हामीले भिडियो हेऱ्यौँ, उहाँको भिडियो हामीले बयान पनि सुन्यौँ। उहाँले भन्नुभयो त्यो 30 तारिक गठन भएको कमिटीले चाहिँ विशेष रूपमा दार्जिलिङ आएर, सिक्किम आएर अनि भारतभरि गोर्खा एरियाहरूमा गएर, क्षेत्रमा गएर चाहिँ सम्बन्धित राज्य सरकारको सम्बन्धित निकायको चाहिँ उहाँहरूले एउटा अनापत्ति अथवा आपत्ति सङ्ग्रह गर्ने यो विचार राख्नु भएको थियो। एउटा सानो शङ्का कहाँ पनि छ भन्दाखेरि यहाँ हामीले रिपोर्टमा पाइसकेका छौँ, सिक्किमको राज्य सरकारले 27 जुलाई 2005 को दिन भारतमा 11 जात गोष्ठी गोर्खालाई चाहिँ जनजाति बनाउनुपर्छ भनेर सिक्किमले, यहाँ हेर्नुहोस्, तपाईँहरूले स्पष्ट रूपमा देख्न सक्नुहुन्छ, 22 तारिक जुलाई 2005को दिन चाहिँ प्रस्ताव पठाइसकेको। पश्चिम बङ्गाल सरकारले सोही प्रस्तावलाई फेरि पश्चिम बङ्गाल विधानसभामा प्रस्ताव पारित गरेर 28 तारिक फरवरी 2014 सालमा चाहिँ 11 जात गोष्ठीको हामी प्रस्ताव पारित गरेर चाहिँ मोटामा पठाइसकेको छ भनेर यो मोटामोटी इन्फर्मेसन आइसकेको छ। अनि यो प्रस्तावलाई चाहिँ आरजिआईले चाहिँ दुई दुईपल्ट 2014मा, 16मा चाहिँ कतिवटा क्राइटेरियाहरू, कतिवटा मानदण्ड नपुगेकोले गर्दाखेरि यसलाई खारिज पनि गर्यो। अहिले पनि यो मुद्दा पेन्डिङमा छ। अनि हामी के भन्न चाहन्छौँ भने, हिजो अस्ति शीतकालीन सत्र अवधि गोर्खा जनताले घरमा बसेर टेलिभिजनमा अगाडि आँखा गाडेर एक महिनासम्म जनजातिको हाम्रो मान्यता छिर्छ, पास हुन्छ भन्ने विषयमा चाहिँ हामी प्रतीक्षा गरेर बस्यौँ, भएन। त्यति नै बेला फेरि अरुणाचल प्रदेशको पाँचवटा जातिहरू, आसामको छवटा जातिहरू अनि कर्नाटकको दुईवटा जातिहरूलाई जनजातिकरण गरिनुपर्छ अथवा भारत सरकारले मान्यता दिन्छ भन्ने विषयमा चाहिँ विधेयक पनि पेश गर्यो पार्लियामेन्टमा अथवा संसदमा, तर 11 गोर्खाको जात गोष्ठीको चाहिँ आएन। अर्को कुरा, अब हामीले त्यो भिडियो बयानमा के सुन्यौँ भन्दाखेरि जनजाति मन्त्री ओरामज्यूले भन्नुहुँदै थियो, अब यो तेस्रो बनेको कमिटीको कार्यकाल चाहिँ 3 महिनाको, फेरि कमिटी आएर चाहिँ यही ठाउँमा सर्वे गर्नु भनेको चाहिँ अलिकति शङ्कास्पद विषय रह्यो। अनि फेरि जनजाति मन्त्रीले भन्नुभयो त्यो भिडियोमा कि यो बजेट सत्र अवधि हामी बिल ल्याउँछौँ भन्ने कुरा पनि गर्नुभयो। तर तेस्रोचोटि यो गठन भएको समितिको कार्यकाल त 3 महिना हो। 3 महिना भनेको त यो मार्च अप्रिल पुग्छ, अनि बजेट सेसन सक्दैछ 13 तारिक फरवरीमा, यो त कुरै मिलेन। अनि यहाँ पनि हामीले अलिकति शङ्का गर्नुपर्ने ठाउँहरू देख्यौँ। अनि एउटा कुरा भन्न चाहन्छौँ, विशेष गरी हामी गोर्खा जनतालाई यो रिपोर्ट प्रकाशित भइसकेपछि हामीलाई यो रिपोर्टको लागि धेरै ठाउँबाट साथीहरूले, सिक्किमबाट, आसामबाट, अन्य इलाकाबाट साथीहरूले रिपोर्ट माग्नुभयो। अन्त हामी विशेष रूपमा आज यो रिपोर्ट पनि सार्वजनिकरण गर्दैछौँ। एउटा कुरो के भन्न चाहन्छु भन्दाखेरि, गभर्मेन्ट अफ इन्डियाले को ट्राइबल मिनिस्टरसिप अथवा ट्राइबल मिनिस्ट्रीबाट चाहिँ एउटा देशमा, भारतवर्षमा चाहिँ एउटा जातिले, एउटा गोष्ठीले जनजाति मान्यता पाउनुपर्ने क्राइटेरियाहरू के के हो, मानदण्ड के के हो भन्ने स्पष्ट रूपमा लेखिएको छ। अनि एउटा जात, एउटा गोष्ठी चाहिँ जनजातिकरण हुनुको लागि, जनजातिको मान्यता पाउनुको लागि चाहिँ धेरैवटा प्रक्रियाबाट पास हुनुपर्छ भन्ने यहाँ मोडालिटिज दिएको छ। यो 1999 सालमा क्याबिनेटले एप्रुभ गरेको मोडालिटिज हो। अनि त्यही मोडालिटी चाहिँ फेरि 2002 सालमा क्याबिनेटले फेरि प्रस्तावमा पारित गरेर अनि यो प्रक्रिया छ। यसमा स्पष्ट रूपमा लेखेको छ, एउटा जातिले भारतमा, एउटा गोष्ठीले भारतमा चाहिँ जनजातिको दर्जा पाउनु भने चाहिँ पहिले चाहिँ यहाँ के लेखेको छ भन्दाखेरि चाहिँ सम्बन्धित राज्य सरकारले जनजाति मान्यताको लागि, त्यो जातहरूको मान्यताको लागि चाहिँ विशेष रूपमा सिआरआईबाट चाहिँ त्यो प्रस्तावलाई पारित गरेर विधानसभामा प्रस्ताव पारित गरेर चाहिँ पठाउनु पर्यो मिनिस्ट्री अफ ट्राइबल अफेयर्समा। 1 नम्बर, मिनिस्ट्री अफ ट्राइबल अफेयर्सले त्यहाँदेखि फेरि भारतमा दुईवटा ठुल्ठुलो संस्था छ गभर्मेन्ट अफ इन्डियाले बनाएको। मिनिस्ट्री अफ ट्राइबल अफेयर्स भनेको चाहिँ प्यारेन्ट अर्गनाइजेसन हो। उसको मुनिपट्टि दुईवटा उपसमितिहरू बनाएको छ जनजाति दर्जाको लागि। एउटा हो आरजिआई भन्छ। आरजिआई भनेको चाहिँ रेजिस्ट्रार जेनरल अफ इन्डिया, 1961 सालमा बनिएको। अर्को त्यो माथि फेरि अर्को ठुलो संस्था छ, National Commission for Scheduled Tribe भन्छ, 1978 सालमा बनिएको। पहिला यो National Commission for Scheduled Caste ट्राइबसँगै थियो। त्यहाँदेखि 2003 सालमा फेरि अर्को विधेयकलाई पास गराएर त्यहाँदेखि नेसनल कमिसन फर कास्ट अलग्गै गरियो, National Commission for Scheduled Tribe अलग्गै गरियो। अनि यो नेसनल कमिसन फर सेड्युल्ड ट्राइबमा पनि आरजिआईले चाहिँ यो प्रस्तावलाई पठाउँछ। पहिला स्टेट गभर्मेन्ट, स्टेट गभर्मेन्टबाट मान्यता पाइसकेपछि आरजिआई, अनि आरजिआईले चाहिँ के गर्छ फेरि भन्दाखेरि चाहिँ एउटा टोली बनाउँछ। यहाँ स्पष्ट लेखिएको छ। त्यो टोलीमा चाहिँ एन्थ्रोपोलोजिकल सर्वे गर्नुको लागि, एथ्नोग्राफिकल सर्वे गर्नुको लागि एन्थ्रोपोलोजी, एथ्नोग्राफीमाथि विशेष रूपमा ज्ञान भएको विशिष्ट टोलीहरूलाई, त्यसमा एन्थ्रोपोलोजिकल सर्वे अफ इन्डिया पनि आउँछ, अनि राज्य सरकारको त्यसमा प्रतिनिधि पनि आउँछ। एउटा शिष्टमण्डलीले जुन चाहिँ क्षेत्रमा, जुन चाहिँ राज्यमा जनजातिको माग हुँदैछ, त्यहाँ फिल्डमा गएर चाहिँ त्यो सम्बन्धित जातिको संस्कार, भाषा, वेशभूषा, इतिहास, जोग्राफी, हिस्ट्री यो सबैलाई सर्वे गरेर चाहिँ रिपोर्ट बुझाउँछ आरजिआईलाई त्यो टोलीले। अनि आरजिआईले यदि त्यो मान्यतालाई, त्यो मागलाई चाहिँ यदि हो त्यो जाति चाहिँ जनजाति हुनसक्छ भन्ने ठहर पायो भने त्यहाँदेखि फेरि आरजिआईबाट त्यो प्रस्ताव फेरि माथि नेसनल कमिसन फर सेड्युल ट्राइबमा जान्छ। अनि फेरि नेसनल कमिसन फर सेड्युल ट्राइबले त्यो प्रस्तावलाई फेरि छानछुन गरेपछि, सर्वेक्षण गरेपछि जब त्यो जाति चाहिँ जनजातिको लागि उपयुक्त छ, सुइटेड छ भनेपछि त्यहाँदेखि चाहिँ त्यो चिजलाई फेरि क्याबिनेटमा पठाउँछ। अन्त फेरि क्याबिनेटमा बिल बनिन्छ अनि त्यो बिल चाहिँ पार्लियामेन्टमा पेस हुन्छ। यो चाहिँ भारत सरकारले, भारत सरकारको ट्राइबल मिनिस्टरसिपले चाहिँ यो प्रस्तावमा पारित गरेको मोडालिटिज। अनि हामी चाहिँ एउटा कुरो स्पष्ट रूपमा के राख्न चाहन्छौँ भने यो आरटिआई रिपोर्टमा स्पष्ट लेखेको छ, 24 तारिक 2017, यो लास्ट चिठी हो। 24 तारिक मार्च 2017 सालमा ट्राइबल मिनिस्टरबाट, ट्राइबल मिनिस्टरको अफिस कार्यालयबाट चाहिँ यहाँ यो आरजिआईबाट चाहिँ ट्राइबल मिनिस्टरको चाहिँ जोइन्ट सेक्रेटरी राजेश अग्रवाललाई चिठी लेखेको छ। सिक्किमले 2005 र 2016मा जुन दुईवटा प्रस्ताव पठायो 11 गोर्खा जात गोष्ठीको लागि, त्यो प्रस्तावलाई हामी खारिज गर्छौँ आरजिआईले भन्यो। अनि किन खारिज गर्छौँ भन्दाखेरि चाहिँ गभर्मेन्ट अफ इन्डिया ट्राइबल मिनिस्टरसिपको, ट्राइबल मन्त्रालयको जुन चाहिँ क्राइटेरिया छ, मानदण्ड, त्यो मानदण्डलाई चाहिँ त्यो सिक्किमको जुन चाहिँ प्रस्ताव थियो त्यसले पुगेन, त्यो मानदण्ड पुरा भएन भनेर चाहिँ खारिज गर्छौँ भनेर 17मा यो चाहिँ चिठी पठाएको छ। अनि यही चिठी गभर्मेन्ट अफ वेस्ट बेङ्गललाई पनि पठाएको छ, हामीसँग त्यो चिठी पनि छ है। अनि किन, कुन कुन जातले कुन कुन कारणले गर्दाखेरि चाहिँ जनजाति हुन सक्दैन, कहाँ कहाँ क्राइटेरिया पुगेको छैन, कहाँ कहाँ मानदण्ड चुक्दैछ भनेर चाहिँ स्पष्ट रूपमा तपाईँले देख्न सक्नुहुन्छ। यहाँ यो तपाईँले देख्नुभयो नि, बाहुन जातिको क्राइटेरिया के के छैन, के के हुनुपर्ने, स्टेट गभर्मेन्टले अझै के के पठाउनु पर्ने, त्यो छेत्री, थामी, सन्यासी जसलाई जोगी पनि भनिन्छ, त्यहाँ तपाईँले देख्नुहुन्छ नेवार सँगसँगै सम्पूर्ण 11 जात गोष्ठीको विवरण लेखेको छ। अनि अन्तमा चाहिँ आरजिआईले कमेन्ट पनि लेखेको छ। त्यो 10 बुँदे कमेन्टमा चाहिँ फेरि स्टेट गभर्मेन्टले, चाहे त्यो सिक्किम सरकार होस् चाहे त्यो पश्चिम बङ्गाल सरकार होस्, यो यो मानदण्ड पुगेको छैन र त्यो प्रस्तावमा अझै धेरैवटा मानदण्ड नपुगेकोले गर्दाखेरि चाहिँ यसमा गाभेर पठाउनुपर्छ भन्ने चाहिँ उहाँहरूको माग छ। अनि एउटा कुरो म तपाईँलाई देखाउन चाहन्छु, यो बडो दुःख लाग्दो कुरो हो। हामी भारतवर्षमा आफूले आफूलाई एउटा भारतीय गोर्खा भन्छौँ। प्राइम मिनिस्टर मोदीजीले त हामी सत्तामा आएपछि 11 जात गोष्ठीको प्रक्रिया सुरु गर्छौँ भन्नुभयो। आरजिआईको कमेन्टमा तपाईँले पढ्नुहुन्छ, म तपाईँलाई यहाँ पढेर सुनाउँछु। यहाँ के लेखेको छ भन्दाखेरि यो सिक्किमले खालि होइन, दार्जिलिङ यो बङ्गालले खालि होइन, भारतभरि बस्ने गोर्खाले यो कुरा चाहिँ स्पष्ट रूपमा बुझेको हुनुपर्छ। सरकारले चाहिँ छुट्टै राज्यमाथि कुरा राख्छौँ भन्ने भारतीय जनता पार्टी, हामी सत्तामा बहुमतमा आइसकेपछि चाहिँ हामी 11 जनजातिको मान्यतालाई अगाडि बढाउँछौँ भन्ने पार्टी, त्यही सरकारले क्रिएट गरेको जनजाति मन्त्रालयको एउटा युनिटले, आरजिआईले चाहिँ के लेखेको छ हेर्नुहोस् है। The said communities are apparently spread throughout Northeast, West Bengal, Bihar, Uttar Pradesh, Uttarakhand, Himachal Pradesh, etcetera. There would be a similar demand from people of Nepalese origin. People of Nepalese origin from these states also, and inflow of Nepalese immigrant will further increase if the said communities are granted ST status. अब यो नेपाली इमिग्रेन्ट्स भन्ने चाहिँ को हो? हामी त भारतमा चाहिँ हामी इन्डियन बोर्न गोर्खास भन्छौँ, इन्डियन बोर्न नेपालिज भन्छौँ। अब आरजिआईले लेखेको छ नेपाली इमिग्रेन्ट्स भनेर। अर्को तपाईँले यहाँ देख्नुहुन्छ, अब यो जनजाति मान्यता दिइसकेपछि उहाँहरूको यहाँ कमेन्ट के छ? The consequences of specifying all these communities as ST will that almost all the permanent resident of Sikkim will be scheduled tribe and the more backward communities like Lepcha and Bhutia who are scheduled tribes would be disadvantaged and deprived. स्पष्ट लेखेको छ। आरजिआईले भन्दैछ अब यो 11 जात गोष्ठीलाई हामीले जनजातिको मान्यता दियौँ भने चाहिँ भारतमा भएको नेपालीहरूमा चाहिँ नेपालबाट आउने, नेपालमा बर्न हुने इमिग्रेन्ट चाहिँ इन्डियामा पस्छ, भारतमा पस्छ। अनि नेपालीहरूको सङ्ख्या धेरै हुन्छ। एउटा कुरा त्यो। अर्को कुरा के लेखेको छ, यदि हामीले सिक्किमबाट प्रस्ताव लिएर पठाएको जनजातिको जुन प्रस्तावलाई मान्यता दियौँ भने चाहिँ सिक्किममा आदिमकालदेखि बस्ने लेप्चा र भुटिया जो एसटी हो, सेड्युल ट्राइब हो, उनीहरू डिप्राइभ हुन्छ, डिसएडभान्टेज हुन्छ अनि सिक्किमको सबै जातिहरू चाहिँ जनजाति हुन्छ भनेर चाहिँ आरजिआईले आफ्नो कमेन्टमा लेखेको छ। अब योबाट हामीले के बुझ्नुपर्ने हो? हामी त अहिले पनि भन्छौँ जनजाति हुनुपर्छ नि, 11 जात गोष्ठीका भारतभरिको गोर्खा 11 जात गोष्ठी जनजाति भने हामीले आर्थिक रूपमा, सामाजिक रूपमा, शैक्षिक रूपमा पछौटेपनाबाट हामीले उन्मुक्ति पाउँछौँ, विकास पनि हुन्छ। तर एउटा कुरा के भन्दाखेरि चाहिँ हामी साथीहरूलाई भन्छौँ, अहिले पनि धेरैजना पोलिटिकल पार्टीका कर्मीहरू, सङ्घ संस्थाहरू उहाँहरू आफ्नो खर्चमा, आफ्नो प्रयासमा दिल्ली धाएर मन्त्रालयमा गएर मन्त्रालयमा डेपुटेसन दिने, मन्त्रीलाई चिठी ज्ञापन पत्र चढाउने काम भइरहेको छ। सराहनीय काम हो। गोर्खाको यो देशमा अधिकार छ, अधिकार अनुरूप हामीले चाहिँ भिख होइन, फेरि अधिकार अनुरूप हामीले जनजातिको मान्यता पाउनुपर्छ। हामी त्यो क्राइटेरिया फुलफिल गर्छौँ। तर एउटा यहाँ के भइरहेको छ भन्दाखेरि चाहिँ मुख्यमन्त्रीले गोर्खाहरूको चिनारी स्पष्टीकरण गर्ने, तय गर्ने, मुख्यमन्त्रीले 11 जात गोष्ठीको आश्वासन दियो भनेर।